हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी पोखरा युनिभर्सिटीको अप्लाइड मेकानिक्सलाई चाहिँ कसरी कटाउने, अब इक्जाम पनि आइसक्यो हैन, इक्जामको नोटिस आइसक्यो, इक्जामको नोटिस हैन हाम्रो त रुटिनै आइसकेको छ। अब सेकेन्ड सेमिस्टरमा रहेको अप्लाइड मेकानिक्स चाहिँ कसरी कटाउने धेरैजनाले सोध्नु भएको थियो। यो सब्जेक्टलाई चाहिँ अलिकति गाह्रो छ, कसरी कटाउने भनेर सोध्नु भएको थियो। किनभने अहिले नयाँ रिभाइज सिलेबस अनुसार स्ट्याटिक र डाइनामिक दुइटै एउटैमा राखेको छ। पहिलाको सिलेबस हेर्नुहुन्छ भने स्ट्याटिक छुट्टै थियो अनि डाइनामिक छुट्टै थियो, कटाउन अलिकति सहज थियो। अहिले चाहिँ स्ट्याटिक पनि एउटैमा राखेको छ र डाइनामिक्स पनि एउटै, दुइटै सब्जेक्टलाई एउटै मर्ज गरेको छ है। हाम्रो 4 क्रेडिटको छ क्यारे, 4 क्रेडिटको छ, त्यही पनि पढ्नुपर्ने धेरै कुराहरू छ। तर पनि हामीले लिमिटेड मात्र पढ्यौँ भने, धेरै पढ्नु पर्दैन, मात्र लिमिटेड पढ्यौँ भने चाहिँ अप्लाइड मेकानिक्स कटाउन त्यति गाह्रो चाहिँ छैन। जति हामीले हेरेको छौँ कोर्स त्यति धेरै गाह्रो छैन। चाहे त्यसमा कन्टेन्टहरू धेरै होला, तर सोध्ने भनेको चाहिँ लिमिटेड क्वेसनहरू छ हैन। पोखरा युनिभर्सिटीबाट निस्केको ट्युटोरियलमा भएको क्वेसनहरू तपाईँले सोल्भ गर्नुभयो भने त्यति मात्र, त्यहाँ भएको नि सबै गर्न जान्नुपर्छ भन्ने छैन। त्यहाँ भएको केही क्वेसनहरू चाहिँ तपाईँले गर्न सक्नुभयो भने तपाईँलाई अप्लाइड मेकानिक्समा पास हुन त्यति गाह्रो छैन। र यदि तपाईँलाई त्यसको ट्युटोरियलको सोलुसनको पिडिएफ चाहिएको छ भने त्यो पिडिएफ चाहिँ मैले प्रिपेरेसन गरेको छु र मैले बनाइसकेको छु, प्रिपेयर गरिसकेको छु र विथ लो कस्ट म त्यो तपाईँहरूलाई एभाइलेबल गराइदिन्छु। एकदम मिनिमम कस्ट छ, लगभग 286वटा पेजहरू छ। मैले त लगभग लगभग 90% जति नै सोल्भ गरेर राखेको छु। अब तपाईँहरूले त्यहाँ भएको सबै पढ्नुपर्छ भन्ने छैन, तपाईँलाई जुन पढ्न मन लाग्छ त्यहाँ भएको इम्पोर्टेन्ट क्वेसनहरूलाई मैले भिभिआई भनेर लेखिदिएको छु र कति क्वेसनहरू चाहिँ सोल्भ गरेर मैले युट्युबमा पनि राखिदिइसकेको छु। र त्यसमा मैले स्ट्याटिकको चाहिँ लगभग लगभग सबै राखेर भ्याएँ, तर डाइनामिक्स पर्सनबाट चाहिँ सबै क्वेसनहरू चाहिँ राखेर मैले नभ्याएको कारणले गर्दाखेरिमा चाहिँ त्यो चाहिँ मैले बनाउने कोसिस गर्दा गर्दै पनि अरू कामहरूको कारणले गर्दाखेरि मैले डाइनामिक्सको पछाडिको सबै बनाउन भ्याइनँ। तर सोल्भ गरेको जुन थियो मैले आफैले आफ्नै आफ्नै ल्याङ्ग्वेजमा आफैले हैन, स्टुडेन्टलाई बुझ्नको लागि सहज हुन्छ नि त, सबैलाई बुझ्न सहज हुने गरीले त्यही ल्याङ्ग्वेजमा मैले सोल्भ गरेर मैले पिडिएफ प्रिपेयर गरेको छु। पिडिएफमा चाहिँ स्ट्याटिक र डाइनामिक दुइटैको छ, फेरि दुइटैको छ र पोखरा युनिभर्सिटीको ट्युटोरियलको पुरै सोलुसन भनौँ न, त्यो पुरै सोलुसन चाहिँ मैले प्रिपेयर गरेको छु। त्यसमा भएको केही क्वेसनहरू जुन क्वेसन चाहिँ हामीले नगर्दाखेरि पनि फरक नपर्ने खालको क्वेसनहरू चाहिँ मैले त्यसमा राखिदिएको छैन र तपाईँलाई आवश्यक नै पर्ने र सोधिराखेको फ्रिक्वेन्टली सोधेको क्वेसनहरूको चाहिँ मैले सोलुसन चाहिँ गरेर त्यसको पिडिएफ मैले प्रिपेयर गरेको छु। 286वटा समथिङ कति पेजहरू छ, त्यति मात्र छ विथ मिनिमम कस्ट। तपाईँले त्यो लिनुभयो भने त्यसमा भएको मात्र सोलुसन गर्नु होइन, त्यति मात्र पढ्नु। तपाईँ ल्यापटपमा खोल्नु, मजाले हेर्नु होइन, सोल्भ गरेको एकदमै बुझिन्छ, केही गाह्रो पनि छैन। यदि तपाईँले मेरो भिडियो हेर्नु भएको छ भने जसरी मैले भिडियोमा बनाएको छु त्योभन्दा पनि मैले त्यो भिडियोमा बनाएको पनि त्यही क्वेसन हो, लगभग केही क्वेसनहरू त्यही क्वेसन छ र भिडियोमा बनाउन सबै क्वेसन त बनाउन भ्याउँदैन, त्यही भएर मैले त्यसमा पिडिएफमा चाहिँ अझ तपाईँले प्राउडली पाउनुहुन्छ, धेरै क्वेसनहरू सोल्भ गरेको पाउनुहुन्छ। अनि म पिडिएफ पनि तपाईँले पिडिएफ सोलुसन किन्नुभयो भने म त्यसमा चाहिँ तपाईँसँग ट्युटोरियल छैन भने म ट्युटोरियल पनि त्योसँगै अभाइलेबल गराइदिन सक्छु। र ट्युटोरियल सोल्भ गर्दाखेरि कुनै कुनै क्वेसनहरू चाहिँ मैले क्वेसन सारेको छैन होइन, मैले अहिले नै भनिदिइहालेँ क्वेसन सारेको छैन र क्वेसन चाहिँ म अभाइलेबल गराइदिन सक्छु, अभाइलेबल गराउँछु। त्यसमा भएको असाइनमेन्टहरू र ट्युटोरियलहरू दुइटै छ, ट्युटोरियल पनि भनेको छ, असाइनमेन्ट पनि भनेको छ, त्यसमा भएको मैले सबै सोल्भ गरेँ। तपाईँलाई अप्लाइड मेकानिक्समा पास गर्नको लागि त्यति भएपछि इनफ हुन्छ, त्योभन्दा बढी पढ्न आवश्यक पनि छैन, किनभने धेरै पढ्यो भने हामी कन्फ्युज हुन सक्छौँ है। यो भयो त्यो हाम्रो पिडिएफको बारेमा अथवा ट्युटोरियलको सोलुसन। अब पढ्ने कसरी, कसरी पास गर्ने, पास चाहिँ कसरी गर्ने, यदि हामीलाई क्वेसनै गर्न आएन भने पनि कसरी चाहिँ त्यो क्वेसनलाई, जस्तै मानौँ एउटा क्वेसन हामीलाई कति पनि आएन मानौँ होइन, क्वेसनै आएन, सुरु गर्नै आएन भने त्यसलाई चाहिँ त्योबाट पनि सर्टेन मार्क्स चाहिँ हामीले ग्र्याब गर्न सक्छौँ क्या। थोरै 2 मार्क्स भए पनि आयो भने चाहिँ, जस्तै तपाईँको 40 आएको छ अनि 2 मार्क्स थप्यो भने 42 हुन्छ, अनि 2-3 मार्क्स त 45 पुर्याउनुको लागि कमसेकम टिचरलाई पनि दया लाग्छ नि त, 45 मार्क्स त पुग्छ। त्यही भएर जस्तै मानौँ एउटा क्वेसन तपाईँलाई स्टार्ट गर्न आएन, के गर्ने भन्ने कुरा भयो भने तपाईँ जे छ त्यसमा दिएको कुराहरू लेख्नुहोस् क्या, गिभन भए पनि लेख्नुहोस् र तपाईँलाई जुन फर्मुला आउँछ त्यो फर्मुला लेखिदिनुहोस् है। त्यति मात्र लेख्नुभयो भने पनि तपाईँलाई मार्क्स दिने ठाउँ त हुन्छ नि त। तपाईँले लेख्नै भएको छैन, सेतो कपीमा त मार्क्स दिन कसैलाई पनि मन लाग्दैन, सेतो कपीमा त मार्क्स दिइँदैन, तर गिभन मात्र लेख्नु भएको छ, तपाईँको 42 पुगेको छ भने 43 45 पुर्याउनको लागि तपाईँले लेखेको 3-4वटा क्वेसनमा गिभन लेख्नु भएको छ भने एउटा क्वेसनमा एक एक मार्क्स दियो भने त 3 मार्क्स त भयो नि त, त्यो 3 मार्क्सको कारणले गर्दाखेरि नि त पास हुन सकियो। त्यही भएर तपाईँलाई क्वेसन आउँदै आउँदैन भने पनि तपाईँले सेतो कागज छोड्ने नै होइन, तपाईँले त्यसमा केही न केही त लेख्नै पर्ने हुन्छ है। जसरी तपाईँले ल्याङ्ग्वेजवाला सब्जेक्टहरूमा कुनै क्वेसन आएन भने पनि तपाईँले स्टार्ट गर्नुहुन्छ अनि के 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 लेख्नुहुन्छ, तपाईँले त्यो काट्ने त होइन नि त, त्यसमा पनि सर्टेन मार्क्स त पाउनुहुन्छ तपाईँले है। त्यसै गरी हामीले न्युमेरिकलवाला सब्जेक्टहरूमा पनि आउँदैन भने पनि गिभन that भनेर त्यसमा दिएको कुराहरू लेख्नुपर्ने हुन्छ है। बाहिर डिस्टर्बेन्स भइरहेको छ, घर बनाइराखेको छ क्या, त्यही भएर बाहिर नोइज आइरहेको होला, सरी फर that noise. अनि यसरी स्टार्ट गर्नु पर्यो। र अप्लाइडमा मार्क्स धेरै ल्याउन गाह्रो पर्ला है, तर पास हुन त्यति गाह्रो छैन। जस्तै हाम्रो सुरुको क्वेसन भनौँ, हाम्रो फोर्स रिजोल्युसनबाट आउँछ। फोर्स रिजोल्युसनको क्वेसन एकदमै सजिलो हुन्छ। 2D वाला क्वेसन आयो भने, 3D वाला आयो भने अलिकति कम्प्लेक्स हो त्यसमा पनि होइन, त्यो पोजिसन भेक्टर निकाल्न मात्र कम्प्लेक्स हो। त्यो पनि एकचोटि प्र्याक्टिस गर्नुभएको छ भने मैले भिडियो बनाएको छु र ट्युटोरियलको सोल्युसन मैले पिडिएफमा पनि राखेको छु, हेर्नु होला, त्यो कहिलेकाहीँ सोधिन सक्छ। अनि 2Dमा सोध्यो भने त एकदमै सजिलो छ, क्यालकुलेसन मिस्टेक हुनसक्छ, यसले तपाईँलाई केही पनि फरक पर्दैन। तपाईँले क्यालकुलेसन गर्दा गर्दै कहिलेकाहीँ क्यालकुलेटर थिच्दाखेरि मिस्टेक हुनसक्छ नि त, यसले धेरै मार्क्स चाहिँ तपाईँको रिडक्ट गर्दैन। त्यही भएर तपाईँको क्यालकुलेटर मिस्टेक हुनसक्छ, यसमा केही फरक परेन। त्यसपछि त्यो भयो हाम्रो फोर्स रिजोल्युसनको एउटा क्वेसन, त्यो सबैलाई गर्न आउँछ। समेसन एफएक्स निकाल्ने, समेसन एफआई निकाल्ने है, त्यो क्वेसन सबैलाई गर्न आउँछ। त्यसपछि भनेको हाम्रो 3Dबाट सोध्यो भने चाहिँ त्यही हो, हाम्रो स्पेसवाला सोध्न सक्छ। त्यसमा पनि हाम्रो रिजल्टेन्ट फोर्स नै निकाल भनेको हो। त्यसमा 3Dमा हुँदाखेरि पोजिसन भेक्टर निकाल्नुपर्ने हुन्छ, जुन मैले सिकाइसकेको छु, त्यो हेर्नु होला। अनि त्यसपछि त्यो क्वेसन भयो। त्यसपछि हाम्रो फ्रिक्सनबाट क्वेसन सोध्छ एउटा। फ्रिक्सनबाट पनि एकदमै धेरै गाह्रो क्वेसन सोध्दैन, एकदम सजिलो क्वेसन सोध्छ र त्यो क्वेसन पनि हाम्रो ट्युटोरियलमा भएकै क्वेसन सोध्ने हो। ट्युटोरियलको क्वेसन मैले सबै फ्रिक्सनको चाहिँ मैले सबै हालिदिइसकेको छु। एउटा क्वेसन तपाईँले राम्रोसँग गर्न जान्नुभयो भने फ्रिक्सनबाट धेरै गाह्रो क्वेसन सोध्दैन। फ्रिक्सनबाट स्ट्याटिकको पछाडि यदि स्ट्याटिकबाट फ्रिक्सनको सोध्दैन भने पछाडि डाइनामिक्सबाट सोधिदिन सक्छ, त्यहाँबाटको क्वेसन पनि गाह्रो छैन, जुन क्वेसन मैले पनि हालिदिइसकेको छु। अनि त्यसपछि रह्यो हाम्रो लगभग फिक्स क्वेसन भनिराखेको छु है मैले, फिक्स क्वेसन। अनि हाम्रो पछाडिबाट एउटा बिमबाट आउने भइहाल्यो होइन, एउटा क्वेसन बिमबाट आउँछ। बिमबाट यदि तपाईँले इन्टिग्रेसन मेथड सिक्नु भएको छ भने, तपाईँले राम्रोसँग आउँछ भने इन्टिग्रेसन मेथडबाट गर्नुहोस् होइन। यदि इन्टिग्रेसन मेथडबाट कतै कन्फ्युज हुनुहुन्छ भने इन्टिग्रेसन मेथड नगर्दा हुन्छ। तपाईँले आफ्नै सिम्पल तरिकाले जस्ट लेफ्ट जस्ट राइट निकालेको छौँ नि हामीले, सेयर फोर्सहरू जस्ट लेफ्ट जस्ट राइट निकालेको छौँ है, त्यो मैले बनाइदिइसकेको छु, तपाईँलाई त्यो आउँछ होला। त्यो तरिकाले गर्नुहोस्, एकदम छिटो हुन्छ। किनभने अप्लाइड मेकानिक्समा टाइम पुर्याउनु पर्ने हुन्छ, टाइम पुग्दैन है। प्रत्येक क्वेसनहरू टाइम कन्ज्युमिङ खालको हुन्छ। अगाडिको स्ट्याटिकबाट, डाइनामिकबाट तपाईँलाई टाइम लाग्ने खालको क्वेसन खासै त्यति हुँदैन, तर स्ट्याटिकबाट हेर्नुहुन्छ भने अगाडिबाट एउटा 3Dको क्वेसन आइदियो फोर्स रिजोल्युसनको भन्यो भने त्यसमा चाहिँ अलिकति टाइम लाग्छ है, प्र्याक्टिस गरेर जानु होला, त्यो पनि टाइम धेरै लाग्दैन। अनि त्यसपछि एउटा क्वेसन फिक्स भनेको तपाईँको ट्रसबाट आउँछ है, ट्रसबाट क्वेसन आउँछ। त्यसमा पनि तपाईँले जति आउँछ त्यति गर्ने क्या, आउँछ त कम्प्लिट गरिहाल्ने। यदि तपाईँलाई अब स्टार्टै गर्न नआउने चाहिँ हुँदैन है ट्रसमा कहिले पनि, यदि कुरा याद गर्नु, स्टार्टै गर्न नआउने हुँदैन, किनभने त्यसमा रियाक्सन निकाल्नै पर्ने हुन्छ। रियाक्सन निकाल्न जुन तपाईँले बिममा सिकिसक्नु भएको छ है, बिममा पनि अब के गर्ने भन्ने आएन भने कमसेकम रियाक्सन निकालिदिनुहोस् न। रियाक्सन निकाल्यो भने पनि त 8 मार्क्सको हो भने 2 मार्क्स त आउन सक्छ नि त, रियाक्सनबाट 2 मार्क्स आउन सक्छ। त्यसपछि स्टार्ट गर्नु क्या, क्यालकुलेसन अफ सियर फोर्स भन्नु निकालिदिनु होइन, बेन्डिङ मोमेन्ट भन्नु निकालिदिनु, क्यालकुलेसन मिस्टेक हुनसक्छ होइन, केही फरक पर्दैन। तपाईँलाई प्रोसेस चाहिँ तपाईँले सबैको देखाइदिनु क्या, सकभर प्रोसेस देखाइदिनु भयो भने पनि प्रोसेस पनि मार्क्स हुन्छ क्या है, प्रोसेस देखाइदिनु होला। त्यसपछि भयो त्यति भइसकेपछि हाम्रो स्ट्याटिक र डाइनामिकबाट करिब करिब अघिल्लो सालको कुरा गर्नुहुन्छ भने स्ट्याटिकबाट भन्दा डाइनामिक्सबाट 55-60 जति आएको थियो, स्ट्याटिकबाट कम आएको थियो, कहिलेकाहीँ तलमाथि परिदिन सक्छ है। स्ट्याटिकबाट नभए तपाईँले यति कुरा बुझ्नुहोस् कि 50-50 मार्क्स चाहिँ आउँछ स्ट्याटिक र डाइनामिकबाट। अनि डाइनामिक्स तपाईँले अझ अलिकति बढी प्र्याक्टिस गर्नु क्या, किनभने डाइनामिक्सको क्वेसनहरू चाहिँ छोटो हुन्छ, सर्ट टाइममा गर्न सकिन्छ, सजिलो पनि हुन्छ क्या है। अनि भयो अब डाइनामिक्सबाट आउने भनेको चाहिँ हाम्रो के के आउँछ भन्दाखेरिमा कहिलेकाहीँ एउटा कोलारको क्वेसन आउँछ। त्यो कोलारको क्वेसनको लागि पनि न्युमेरिकल गर्दाखेरि जहिले पनि मैले फर्मुला भनिदिएको छु, फर्मुलाहरू राखिदिएको पनि छ होला। मैले एउटा कोलारको एउटा न्युमेरिकल गरिदिइसकेको छु, मात्र त्यति गर्नुभयो भने कोलारबाट इनफ हुन्छ क्या। एउटा कोलारको क्वेसन चाहिँ लगभग लगभग 100% जस्तै हुन्छ है। अनि पछाडिबाट हेर्नुभयो भने तपाईँले स्प्रिङको क्वेसन हो, स्प्रिङ कन्सटेन्ट दिएको हुन्छ, प्याराललमा हुन्छ, कुनै सिरिजमा हुन्छ, त्यसबाट आएको क्वेसनहरू चाहिँ एकदमै इजी हुन्छ, एक पानामै हाम्रो लगभग आन्सर आउँछ है। हामीलाई पास गराउने क्वेसनहरू पनि छन् क्या, अप्ठ्यारो मात्र छैन, पास गराउने क्वेसनहरू पनि।
छ भनेपछि त्यो क्वेसन तपाईँले छुटाउनै भएन। अनि कोलिजनबाट आउन सक्छ, एउटै किसिमको हुन्छ। तपाईँले कोलिजनको एकचोटि प्र्याक्टिस गर्नुभयो भने कोलिजनबाट आएको क्वेसन पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। अनि स्प्रिङको क्वेसन भइहाल्यो। अनि तपाईँलाई अगाडि रिलेटिभ मोसनबाट आउन सक्छ है, काइनामेटिक्सबाट क्वेसनहरू आउन सक्छ। त्यहाँबाटको क्वेसनहरू पनि धेरै गाह्रो छैन। त्यहाँ अगाडिको क्वेसनहरू चाहिँ मैले युट्युबमा पनि हाल्न भ्याइसकेको छु, पछाडिको चाहिँ हाल्न नभ्याएर चाहिँ मैले पिडिएफ बनाउने निर्णय गरेको र पिडिएफ बनाएँ। अब तपाईँलाई यदि सबै यो क्वेसनहरू सबैको पिडिएफ चाहिएको छ भने चाहिँ म वाट्सएप नम्बर दिन्छु। मेरो वाट्सएप नम्बर 9844845348, 9844845348मा तपाईँले वाट्सएप गरेर मलाई डाइरेक्टली म्यासेज गरेर चाहिँ माग्न सक्नुहुन्छ। म तपाईँलाई दुइटै अभाइलेबल गराइदिन सक्छु विथ लो कस्ट। तपाईँलाई ट्युटोरियल चाहिँ तपाईँसँग छैन भने म त्यो चाहिँ सित्तैमा उपलब्ध गराइदिन्छु, किनभने त्यो तपाईँलाई कलेजले दिएको पनि हुनसक्छ, त्यो नदिएको पनि हुनसक्छ है। त्यो म तपाईँलाई दिन्छु, किनभने मलाई पनि कलेजले नै दिएको हो, मैले तपाईँलाई दिनुपर्ने हुन्छ, किनभने त्यो पोखरा युनिभर्सिटीले नै लगभग दिइसकेको हुन्छ, त्यसमा पोखरा युनिभर्सिटीकै छाप हुन्छ, त्यहीँभित्रको क्वेसन आउने हो नि त। त्यही भएर म त्यो तपाईँलाई उपलब्ध गराइदिन्छु। तपाईँले म वाट्सएप नम्बर डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले त्यसमा मेसेज गर्नुहोला। र तपाईँलाई अप्लाइड मेकानिक्स पास गर्न त्यति गाह्रो हुँदैन। यति भइसकेपछि म ढुक्क हुन्छु कि जसले जसले यति मात्र पढ्नु, जति भनेको छु, जति सोल्भ छ मेरो त्यसमा पिडिएफमा जति सोल्भ छ र त्यो पिडिएफमा भएको त ट्युटोरियलको हो नि त, जति तपाईँले ट्युटोरियलको जति सक्दो धेरै क्वेसन प्र्याक्टिस गर्नु होला होइन। ट्युटोरियलबाट बाहिरबाट कहिलेकाहीँ आइदिन सक्छ, बाहिरबाट पनि आइदिन सक्छ नि त। ट्युटोरियलमै भएको ठ्याक्क त्यही क्वेसन नपर्न सक्छ, कहिलेकाहीँ भ्यालु चेन्ज गरेर अलिकति कन्सेप्ट त्यही लाग्ने तर क्वेसन अलिकति फरक भइदिन सक्छ। त्यो भयो भने पनि कन्सेप्ट चाहिँ बाहिरको हुँदैन नि त, कन्सेप्ट त त्यही हुने हो है। त्यही भएर मैले अनि सोल्युसन चाहिँ कसरी पनि गरिदिएको छु भने तपाईँले नेपालीमा बुझ्ने गरी कुनै कुनै क्वेसन हुन्छ नि त, यो कसरी भयो भन्ने कुराहरू चाहिँ त्यसमा मैले नेपालीमा एक्सप्लेन पनि गरिदिएको छु। त्यो पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई अझ त्यसको बारेमा अझ मजाले बुझ्नुहुन्छ क्या, तपाईँले क्लियर हुनुहुन्छ नि त। क्लियर हुने गरी आफूलाई बुझ्ने गरी मैले नेपालीमा लेखेँ, त्यसपछि चाहिँ अरूले पनि बुझ्ने गरी मैले लेखिदिएको छु। त्यति मात्र पढ्नुभयो भने तपाईँको अप्लाइड मेकानिक्स लाग्ने चान्सै छैन र अप्लाइड मेकानिक्स कसैको पनि नलागोस् है। म तपाईँलाई शुभकामना दिन चाहन्छु। इक्जाम सबैको राम्रै हुन्छ है। ल, अप्लाइड मेकानिक्सको लागि यति गर्नुभयो भने तपाईँलाई इनफ हुन्छ र त्यसको लागि मलाई वाट्सएपमा मेसेज गर्नुहोला। हस्, thank you everyone.